हेलो नमस्कार, दाङ इन्टरटेनमेन्ट च्यानलले यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छ र आज तपाईहरूलाई फिनी कसरी बनाउने भन्ने विधिहरू ल्याएको छ। फिनी बनाउँदा सर्वप्रथम हामीलाई चाहिने मैदा, घिउ, तेल र हल्का पानी चाहिन्छ र त्यसलाई हामीले तेल, घिउ अनि हल्का पानी मिसाएर हामीले यो घिउलाई धेरै नै घोट्नुपर्ने हुन्छ र घोट्दा घोट्दा सेतो गराएपछि मात्र हामीले मैदा हाल्नुपर्ने हुन्छ। तपाईको घिउ तयार भइसकेपछि त्यसमा थोरै अब मैदा पिठो हाल्नुहोस्। मैदा पिठोलाई एकदमै घुल्ने गरी त्यो घिउमा मचमचे मिच्नुहोस्। र मचमचे मिसेपछि साठो रेडी भइसक्यो र अब रोटी हाल्नलाई पिठो पनि हामीले तयार गरिसक्यौँ। यो पिठो, यो साठो र पिठोलाई तपाईले त्यो पिर्कामा बेल्नाले राम्रोसँग थिचेर लामो लामो तरिकाले गराउनुहोस्। एकदम राम्रोसँग मिलाएर गर्नुपर्ने हुन्छ यो। अनि साइडको छेउछेउको बढी भाग भएको पिठो त्यो चक्कुले काटिदिनुहोस्। यो सबै चारैतिरको काटिसकेपछि तपाईले फेरि त्यो साठोलाई यसरी दल्नुपर्ने हुन्छ र यो साठो दल्दाखेरि चारैतिर लाग्ने गरी तपाईले राम्रोसँग दल्नुपर्ने हुन्छ। यसरी यो साठो त्यो पिठोमाथि दलिसकेपछि तपाईको अब यसलाई फेरि यसरी बेटार्नु पर्ने हुन्छ। यसरी बेटारिसकेपछि तपाईको फिनी रोटीको जुन भित्रबाट धेरै लेयर हुन्छ नि, त्यसरी आउँछ। तपाईहरूलाई पफ खाएको जस्तो अनुभव हुनेछ र त्यो पिठो नचप्कियोस् भन्नको लागि हामीले त्यहाँ हल्का मैदा पनि छर्क्यौँ र यसरी लामो त्यो पिठोलाई तपाईले बेटारिसकेपछि फेरि लामो बनाउनु पर्ने हुन्छ। र लामो गराइसकेपछि त्यसमा फेरि बेलनाले तपाईको थेप्चो खालको बनाउने अनि त्यसलाई बिचबाट आफ्नो साइज कति साइजको निकाल्ने भनेर त्यो चट चट चक्कुले काटेर पिस पिसमा निकाल्नु पर्ने हुन्छ। तपाईको त्यो पिस पिस काटेको फेरि सानो पिर्कामा यसरी बेलनाले मिचेर तपाईको रोटीको आकारमा निकाल्नु पर्ने हुन्छ। र रोटीको आकार निकालिसकेपछि तपाईको बिचबाट चक्कुले कस्तो साइज कस्तो डिजाइनहरूको निकाल्ने भन्ने गराउनु पर्ने हुन्छ।
यो अर्को डिजाइन।
फिनीले धेरै तेल सोस्ने भएको कारणले तपाईले तेल धेरै ल्याउनु पर्ने हुन्छ र तेल यसरी कराईमा हालिसकेपछि एकछिन तेललाई तातिन दिनुपर्छ। तेल तातिसकेपछि तपाईको रोटी यसरी हाल्नुपर्ने हुन्छ। जुन तेलमा यसरी रोटी हालिसकेपछि यसरी फुराउनु पर्ने हुन्छ।
र यस्तै भिडियोहरू हेर्नका लागि तपाईहरूले मेरो च्यानललाई like, comment, share and subscribe गरिदिनु होला र अरू विभिन्न किसिमका भिडियोहरू म प्रस्तुत गर्नेछु। तपाईहरूको माया र साथ पाइरहे भने। तपाईहरूले देखिसक्नु भएको छ यो फिनी कसरी बनाउँछन् भन्ने। तपाईहरूलाई सजिलो विधिहरू पनि मैले सिकाएँ र यो फिनी पनि पाकिरहेको देखिराख्नु भएको छ।
रोटी पाकिसकेपछि तपाईको आधी घण्टासम्म यसरी चिट्ठोमा राखेर रोटी अनि तपाईको तेल नितार्नु पर्ने हुन्छ। तेल नितारिसकेपछि तपाईको रोटी खानलाई तयार हुन्छ। र अन्तिमसम्म भिडियो हेरिदिनु भएकोमा यहाँहरूलाई हार्दिक हार्दिक धन्यवाद गर्न चाहन्छु र यसै गरी माया र ममता दिनुभयो भने म अर्को भिडियो पनि प्रस्तुत गर्नेछु। हस्त धन्यवाद।